विधायक रूदेन सादाको बयान, पक्ष अनि विपक्षको घेराउमा पर्यो मुद्दा। 1986 को आन्दोलनमा अनेकौं सङ्घर्षपछि नयाँ व्यवस्थाहरू थपिँदै गएको क्रममा सादाको पुरानै व्यवस्थाको मागले पहाडको राजनीतिक परिवेशमा हलचल निम्त्याएको छ। नमस्कार दर्शकवृन्द, म ज्योत्सना, तपाईहरू हेर्दै हुनुहुन्छ एसके लाइभ। पछिल्लो लामो समयदेखि दार्जिलिङ पहाडको अव्यवस्थित राजनीति तपाई हाम्रो आँखाबाट ओझेल भएको छैन। दार्जिलिङ नगरपालिकाको चुनाव भर्खरै सकिएको छ, तर चुनावले गरमाएको माहौल भने अझै सेलाएको छैन। अझ भनौँ, चुनावले निम्त्याएको परिणामले झनै पहाडका नेताहरूलाई अनलाइन कक्षापछि प्र्याक्टिकल इक्जाममा बसे झैँ स्थिति ल्याएन भन्दा फरक नपर्ला। वर्षौंदेखि जनसाधारणको सपनालाई अन्यलमा पार्दै चुनावैपछि लाते भकुण्डो बनाई आफ्नो महत्वाकांक्षाको पोस्टमा गोल हान्न पल्किएका नेताहरूलाई खुबै स्वादिलो हार चखाएका छन् जनताहरूले यसपालि। भनिन्छ, राजनीतिमा कुनै स्थायी शत्रु पनि हुँदैन अनि स्थायी मित्र पनि रहँदैन। आज एक भएका हितैषी भोलिको दिनमा आफ्नो फाइदाको निम्ति एक अर्काका विरोधी पनि हुन सक्छन्। डमाडोल स्थिति भएको पहाडको राजनीतिक परिवेशमा कहिले कुन पार्टी त कहिले कुन पार्टीका नेताहरूको बयान समाचारको हेडलाइन बन्न पुग्छन्, जसले अव्यवस्थित पहाडको राजनीतिमा असमञ्जस्यताको स्थिति सृजना गर्दैन भन्नु गलत नै होला। पहाडको सर्वाङ्गीण विकासको पक्षमा नरहेर एक अर्कालाई नै दोस्याउन पल्किएको पहाडको राजनीतिमा भर्खरै कालेबुङका विधायक रूदेन सादा लेप्चाले दिएको बयानको चौतर्फी चर्चा भइरहेको छ। कोही पक्षमा छन् त कोही विपक्षमा आफ्ना तर्कहरू राखिरहेका छन्। वास्तवमा विधायक रूदेन सादाले कालेबुङको विधायक भएको नाताले कालेबुङमा अलग्गै जिल्ला परिषद हुनुपर्ने माग गरेका छन् र संवैधानिक रूपमा त्यो सही पनि हो। लिडरमा भिजनको कमी भएको बताउँदै कालेबुङको विकासको निम्ति अलग्गै जिल्ला परिषद हुनुपर्ने तिनको अडान रहेको छ, जसमा समर्थन र असमर्थनमा आउने बयानहरू जारी छन्। कुनै पनि मुद्दा जनता र क्षेत्रको विकासको पक्षमा हुनुपर्छ अनि नेताको विचार जनताको हितमा। तर विडम्बना, पहाडका जनताहरू आजसम्म पनि ठगिँदै आइरहेका छन्। राजनीतिक दलका नेताहरू त बाठा टाठा हुन्छन्, समर्थकहरूलाई अलपत्र पारी कहिले कहाँ र कसरी आफ्नो रङ बदल्छन् पत्तै हुन्न। आशा गरौँ अब उसो यस्तो नहोस्, तर बारम्बार ठगिएका जनताहरूलाई कुनै पनि कुरामा विश्वास गर्नु गाह्रो कुरा हो, किनकि पहाडको जनताको सपना र माग भनेको एउटै हो, त्यो हो अलग राज्य गोर्खाल्यान्डको। तर गोर्खाल्यान्डको आशमा सास भरेर बसेका जनताहरूको कानमा दिन प्रतिदिन थपिने नयाँ मुद्दाहरूले कस्तो प्रभाव पार्ला त? अथवा भनौँ, नयाँ मुद्दाहरूले गोर्खाल्यान्डको मागलाई कहाँ पुर्याउला त? 1986 को आन्दोलनमा अनेकौं सङ्घर्षपछि नयाँ व्यवस्थाहरू थपिँदै गएको क्रममा सादाको पुरानै व्यवस्थाको मागको पछाडि केही स्वार्थ त लुकेको छैन? के साँच्चै जनताको भलाइ र क्षेत्रको विकासको पक्षमा नै छन् त सादा? सादाको मागलाई यदि राज्य सरकारको स्वीकृति मिले जनताको के कति भलो होला त? अथवा भनौँ, नयाँ मुद्दाहरूबारे पहाडको जनताहरू के कति अवगत छन् त? सादाको माग, विभिन्न पार्टीहरूको बयान र जनताका आकांक्षाहरूले आगामी दिनहरूमा के कस्तो मोड लिने हो त्यो त थाहा लाग्ने नै छ। यसबारे तपाई दर्शकहरूको के कस्तो प्रश्नहरू रहेको छ हामीलाई कमेन्ट बक्स मार्फत लेख्न नभुल्नुहोला। तपाईहरूको प्रश्न तपाईहरूको अधिकार हो। तपाईहरूकै प्रश्नको साथमा हामी पुनः उपस्थित हुने नै छौँ। आजलाई यति नै। यस्तै विषयवस्तुहरूको साथमा आगामी एपिसोडहरूमा तपाईहरूसँग भेट गर्ने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
डाक्टर केन्स सालबारी। डाक्टर केन्सद्वारा धेरैजनाको क्रोनिक किडनी डिजिजको सफल उपचार भइसकेको छ। किडनी उपचारको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
म अहिले इजरायलमा छु। जुन चाहिँ मेरो क्रिएटिनिन लेभल थियो त्यो पनि घटेर 139 भयो। यसले मलाई धेरै नै हेल्प गर्यो।
अस्ति टेस्ट गर्दा चाहिँ किडनी चाहिँ सबै क्लियर भएको रहेछ, खुसी लाग्यो।
दबाई खाएर चाहिँ सबै जाती भयो।
क्रोनिक चाहिँ छ भने जिन्दगीभरिको प्रब्लम सल्भ हुन्छ।
यहाँको दबाई एकदमै लाग्यो मलाई।
खुसी छु, कुनै साइड इफेक्ट छैन।
ट्रिटमेन्ट एकदमै राम्रो लाग्यो।
सम्पर्क गर्नुहोस् Doctor Ken Salbari Complex near Yangs Cafe, Salbari, Sukna.
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ?
याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor. Contact 8760 838 48 58।
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam Farm House Villa, near Dreamland Amusement Park, Phulbari, Siliguri. Contact 9734040011।
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और।